मानिसको मानसिक क्षमता भनेको उसले सोच्ने तरिका, उसको भावना, स्मृति, व्यवहार, यी सबै कुरामा ध्यान भर पर्दछ। साधारणभन्दा साधारण मानिसको मानसिक क्षमता पहिचानमा केही बुँदाहरू निम्नलिखित हामीले चाहिँ सम्झिन सकिन्छ। जस्तै सोच्ने क्षमता, समस्या समाधान गर्ने, नयाँ कुराहरू सिक्ने कुरामा त्यो मान्छेको सोच्ने क्षमता कस्तो छ, त्यसबाट पनि मानसिक क्षमताको पहिचान हुन्छ। स्मृति, कुनै विषयमा कुनै घटना या कुनै खबर माथि त्यो मान्छेको स्मृति कस्तो छ त, उसको सम्झिन सक्ने शक्ति कतिको छ त, त्यसमा पनि भर पर्छ। र भावनात्मक स्थिरता, तनाव, चिन्ता, उसको दैनिक जीवनको उसको भावनाहरू कस्तो छ त्यसमा पनि भर पर्छ। सामाजिक व्यवहार, अरूसँगको व्यवहारमा उसको अरूसँगको सहकार्य, समाजमा उसको सञ्चार के कस्तो किसिमको छ त्यसमा पनि भर पर्छ। र ध्यान केन्द्रित, कुनै कार्यमा उसको ध्यान केन्द्रित कस्तो खालको छ त भन्ने कुरामा त्यसमा पनि उसको चाहिँ भर पर्छ। यी कुराहरूले हामीले के थाहा हुन्छ भने मान्छेहरूको व्यक्तित्व, मान्छेको व्यक्तित्वमा उसको सोचाइमा के कस्तो खालको छ त भन्ने हिसाबले चाहिँ त्यो मान्छेको मानसिकताको मापन हामीले गर्न सकिन्छ। र सकारात्मक सोच, त्यसको लागि चाहिँ एउटा चाहिँ सकारात्मक सोच नै एकदमै महत्त्वपूर्ण कुरा रहन्छ। सकारात्मक सोचले कुशल समायोजन क्षमता बढाइदिन्छ र व्यक्तित्वमा थप आकर्षण थप्छ। यस्तो क्षमताको विकास गरी आफूलाई आकर्षक र सफल व्यक्तित्व बनाउन सकिन्छ सकारात्मक सोच। र सकारात्मक सोचका निम्न फाइदाहरू पनि हामीले चाहिँ बुझ्न जरुरी छ। जस्तै तनाव कम गरी मानसिक स्वास्थ्य राम्रो हुन्छ। सकारात्मक सोच भएको खण्डमा तनाव कम र मानसिक स्वास्थ्य राम्रो हुन्छ। जस्तै खानपानमा उसलाई चाहिँ आनन्द हुन्छ र उसले खानपान राम्रोसँग खायो भने उसमा रोगसँग लड्ने शक्ति पनि हुन्छ र समाजमा उसको सम्बन्ध सबैजनासँग राम्रो हुन्छ। जस्तो सुकै समस्याहरू आइपरे पनि सकारात्मक सोच भएको मान्छेले सहज किसिमले, सरल तरिकाले त्यो समस्याहरूलाई समाधान गर्न सकिनेछ। र जीवन प्रतिको नै एउटा सकारात्मक विचारको जीवन नै एउटा सकारात्मक जीवनको सोच विचार उसमा पैदा भइरहेको हुन्छ। त्यसैले सकारात्मक सोच पनि मान्छेको चाहिँ मानसिक मापनमा चाहिँ धेरै असर, धेरै प्रभाव पारिरहेको हुन्छ।